नेपालको सत्ता राजनीतिमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सधैँ चतुर खेलाडीको रूपमा चिनिँदै आएका थिए। तत्कालको लाभ र प्रयोगवादी राजनीतिमा उनी सरह निपुण खेलाडी नेपाली राजनीतिमा कमै रहेको मानिन्छ। तर 62 वर्ष लामो राजनीतिक यात्रापछि अब उनको सक्रिय राजनीतिक भूमिकामा पूर्णविराम लागेको देखिन्छ। उनी यो देशको 5 पटक प्रधानमन्त्री भएका थिए, तर 5 पटक प्रधानमन्त्री बन्दा पनि उनले 5 वर्ष 6 महिना 3 दिन मात्रै काम गर्न पाएका छन्। 24 भदौको जेनजी आन्दोलनपछि बढ्दो दबावका बीच मंगलबार देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर कार्यकारी जिम्मेवारीबाट सरेका छन्। सानेपास्थित पार्टी कार्यालयमा केन्द्रीय कार्यसमितिको बैठकको अध्यक्षता गर्दै उनले आफ्नो राजनीतिक यात्राको अन्त्यको संकेत गर्दै भने, पार्टीको 15औं महाधिवेशन तोकिएको समयमा गराउनुपर्छ, त्यसकै जिम्मेवारी खड्काले वहन गर्नुहुनेछ। यससँगै नेपाली कांग्रेस र मुलुकको राजनीतिक शक्ति केन्द्रमा झण्डै 3 दशकसम्म निरन्तर प्रभाव जमाएका देउवाको युग अन्त्यतिर पुगेको स्पष्ट संकेत भएको छ। यसलाई जोड दिँदै बैठकपछि गगन थापाले भने, केन्द्रीय समितिको बैठकमा सभापति देउवाको सम्बोधन अन्तिम हो। 2003 सालमा डडेलधुरामा जन्मिएका देउवा 17 वर्षकै उमेरमा नेपाली कांग्रेसमा प्रवेश गरे। 25 वर्षको उमेरमा नेपाल विद्यार्थी संघका अध्यक्ष बनेका उनी त्यस यता कहिले राजनीतिक मुख्य धाराबाट अलग भएनन्। पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका देउवाले 547 दिन काम गर्ने अवसर पाएका थिए। दोस्रो पटक 2058 सालमा 435 दिन प्रधानमन्त्री बने भने तेस्रो पटक 2061 सालमा 243 दिन उनी प्रधानमन्त्रीको कुर्सीमा बसे। चौथो पटक 2074 सालमा 253 दिन र पाँचौं पटक 2078 सालमा 1 वर्ष 165 दिन गरी उनी यो प्रधानमन्त्रीको कुर्सीमा 5 वर्ष 6 महिना 3 दिन बसेका छन्। देउवाले सक्रिय पार्टी कार्यालयमा मंगलबार कार्यवाहक दिने क्रममा आफूले 5 वर्ष मात्रै प्रधानमन्त्री भएर काम गर्न पाएको स्मरण गरे। 2046 सालपछि भएका संसदीय निर्वाचनमा अहिलेसम्म देउवाले पराजय भोग्नु परेको थिएन। संसदमा लगातार निर्वाचित हुने देउवा एक्ला नेता हुन्। यसले उनले भन्ने गरेका छन्, जनताले निर्वाचित गराइदिन्छन् त मैले के गरौं। उनको राजनीतिक दिनहरू संघर्ष, रणनीति, भाग्य र विवादको घेराभित्र नै सधैँ चलिरहे। देउवा 2051 को मध्यावधि निर्वाचनपछि शक्तिशाली रूपमा उदाए, जब तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले उनलाई संसदीय दलको नेता बनाए। त्यसपछि 49 वर्षकै उमेरमा उनी पहिलो पटक प्रधानमन्त्री बने। 2061मा राजा ज्ञानेन्द्रले उनलाई 2 पटक बर्खास्त गर्दा पनि देउवाले पुनः सिंहदरबार फर्कने मौका पाए। सधैँ राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका देउवाको पार्टी र सत्ता राजनीतिमा पनि बलियो पकड थियो। 80 वर्षको उमेरमा पनि पार्टी नेतृत्व र राष्ट्रिय राजनीतिबाट विश्राम लिन नचाहेका देउवाको शासकीय अन्त्य भने गत भदौको जेनजी आन्दोलनले गरिदियो। सुरुवाती चरणमा गणेशमान सिंह, गिरिजा प्रसाद र कृष्णप्रसाद भट्टराई बीचको झगडा भित्र खेलेर पटक पटक प्रधानमन्त्री बन्न सफल देउवाले गिरिजासँग पार्टी सत्ता हत्याउन लामो संघर्ष र जोखिम समेत मोले। तत्कालीन माओवादी युद्ध नियन्त्रणका लागि 2058 मङ्सिरमा आफ्नै नेतृत्वको सरकारले लगाएको संकटकाल बढाउने कि नबढाउने भन्नेमा पार्टीभित्र तीव्र विवाद बढेपछि देउवाले 2059 जेठमा पार्टी विभाजित गरेका थिए। त्यसपछि उनी सभापति रहेको नेपाली कांग्रेस प्रजातान्त्रिकले 2064 असोजमा कांग्रेससँग पार्टी एकीकरण गरेपछि देउवाले 2046 पछिका 2 दशक कोइराला परिवारमा रहेको पार्टी सत्ताको बागडोर आफ्नो कब्जामा पारेका थिए। राजनीतिक विश्लेषकहरू देउवाको उदय कुनै विशेष दृष्टिकोण वा नीति नेतृत्वको कारण नभई पार्टीभित्रका लाचार अवस्था र कमजोर प्रतिस्पर्धीका कारण भएको भन्ने तितो विश्लेषण गर्छन्। राजाले घोक्रे ठ्याक लगाएर निकाल्दा पनि पुनः त्यही राजाबाट प्रधानमन्त्री बन्ने उनको व्यवहारले उनको राजनीतिक मूल्य कति थियो भन्ने तौल गर्ने विश्लेषकहरूको तर्क छ। त्यसको विपरीत कांग्रेसभित्र देउवालाई भाग्यमानी नेता मान्नेहरूको पनि कमी छैन। गिरिजाको युगपछि उनले कोइराला परिवारको प्रभाव अन्त्य गरेर पार्टी आफ्नो नियन्त्रणमा ल्याए। 2064 सालमा पार्टी एकीकरणपछि उनले 13औं र 14औं महाधिवेशन जित्दै सभापति बने। देउवा सत्ताका लागि सधैँ तयार हुने नेताको रूपमा परिचित थिए। एकपटक कांग्रेसका दिवंगत नेता प्रदीप गिरीसँगको चर्चित संवादले देउवा कतिको खेलाडी हुन् भन्ने प्रश्न हुन्छ।
प्रदीप गिरीले देउवालाई लक्षित गर्दै भनेका थिए, तपाईको बुद्धिले देश चल्दैन। देउवाले हाँस्दै गिरीलाई जवाफ फर्काए, म बुद्धि नभएको 4 पटक प्रधानमन्त्री भइसके, तपाई बुद्धि भएको अहिलेसम्म राज्यमन्त्री हुन सक्नु भएको छैन। त्यही संवादले देउवाको सत्ता केन्द्रित सोचलाई प्रष्ट पार्छ। उनी जेएनजी आन्दोलनका क्रममा घरमा नै कुटाई खानु अघिसम्म छैटौं पटक प्रधानमन्त्री बन्नका लागि दिन गनेर बसिरहेका थिए। तर 80 वर्षको उमेरमा पनि पुनः प्रधानमन्त्री बन्ने योजना बनाइरहेका देउवाको आकांक्षा जेएनजी आन्दोलनपछि ढलेको छ। आन्दोलनले कांग्रेस एमाले गठबन्धनलाई भत्कायो। आन्दोलनपछि देउवामाथि आन्तरिक दबाव बढ्यो। पार्टीभित्र नै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले खुल्ला चुनौती दिए। डाक्टर शेखर पहिलादेखि नै विरुद्धमा लागेका थिए। 53% महाधिवेशन प्रतिनिधिले उनको बहिर्गमनको माग गर्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर गरे। अन्ततः देउवा कार्यकारी भूमिकाबाट हट्न बाध्य भए। उनी जेएनजी आन्दोलनका क्रममा कुटाई खाने र नेतृत्व पनि छाड्ने एक मात्रै नेता बनेका छन्। उनले केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै 5 पटक प्रधानमन्त्री हुँदा गरेका कामको फेहरिस्त सुनाउन पनि भ्याए। कमैया मुक्ति, छुवाछुत अन्त्य, भूमि सुधार, महिलाको सम्पत्ति अधिकार, मूल्य अभिवृद्धि कर, यी सबै मेरो पालोमा सुरु भएका सुधार हुन्, उनले भने। तर उनका शासनकालहरूमा सुशासन भन्दा बढी भ्रष्टाचार, सांसद खरिद बिक्री र प्रशासनिक बेथितिका बारेमा लागेका आरोपहरूबारे भने उनी मौन रहे। उनी अन्तिममा जेएनजी आन्दोलनका क्रममा उनको घरमा भेटिएका आधा डढेका नोटहरूको भिडियो एआईबाट बनाइएको भन्दै सबैलाई आलोचना र व्यङ्ग्यको एजेन्डा दिएर पार्टी नेतृत्व पूर्ण बहादुरलाई सुम्पिँदै पार्टी कार्यालयबाट बाहिरिए। जेएनजी आन्दोलन पछिको नेपालको राजनीतिक परिदृश्यमा अब शेरबहादुर देउवाको भूमिका सीमित हुँदै जाने विश्वास गरिएको छ। तर कांग्रेसभित्र उनको छत्र छाया अझै बलियो छ। विगतमा पनि आफ्नो राजनीतिको उत्तरार्धमा तत्कालीन कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालालाई पुत्री मोह जागेर निकै बदनामी कमाएका थिए। उनले छोरी सुजाता कोइरालालाई कांग्रेसको सक्रिय राजनीतिमा मात्रै ल्याएनन्, केन्द्रीय समिति हुँदै यो देशको उपप्रधान तथा परराष्ट्र मन्त्रीसम्म बनाए। तर कोइरालाको देहावसानपछि सुजाताको राजनीति पनि छायामा पर्दै गयो। शेरबहादुर देउवालाई लाग्ने धेरै आरोपमध्ये पत्नी आरजू राणा प्रमुखमा पर्छिन्। राजनीतिक सेटिङदेखि लिएर ठेक्कापट्टा हुँदै पार्टीको सक्रिय राजनीतिबाट परराष्ट्र मन्त्रीसम्म बनाउन देउवा सफल भए। गएको प्रतिनिधि सभाको निर्वाचनमा देउवाले पत्नी आरजूको नाम समानुपातिक तर्फ 1 नम्बरमा राखे। त्यसबेला सबैभन्दा चर्को विरोध मात्रै भएन, त्यही कारणले कांग्रेसको समानुपातिक तर्फको मत संख्या समेत धेरै घट्न पुग्यो। 6 दशकको निरन्तर राजनैतिक जीवनपछि शेरबहादुर देउवा अब सक्रिय पदमा नदेखिने संकेत दिइरहेका छन्। तर देउवाको राजनैतिक प्रतिरूप बन्दै पत्नी आरजू कुन रूपमा पार्टीमा आउने प्रयास गर्लिन् भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। जेएनजी आन्दोलनले राजनीतिमा उथल पुथल गराएसँगै देउवा आफ्नै उत्तराधिकारी खडा नगरी कार्यवाहक दिएर अलग हुन खोजेका छन्। खासमा उनले खड्कालाई अघि सार्ने हुन् वा अरू कसैलाई अगाडि बढाउने भन्नेमा अझै प्रष्ट भनेका छैनन्। जेएनजी विद्रोह नभएको भए एमाले कांग्रेस समीकरणको सहमति अनुसार 2083 असारमा आफू प्रधानमन्त्री भएपछि मात्रै पार्टीको महाधिवेशन गराउने दाउमा देउवा थिए। तर सत्ता राजनीतिका चतुर खेलाडीका रूपमा चिनिएका देउवाको सक्रिय राजनीतिक जीवन अब इतिहासका पानामा एउटा अध्याय बन्न पुगेको छ।